नमस्ते। आज हामी EPS टपिकको 집안일 अर्थात् घरायसी कामको बारेमा अभ्यास गर्दैछौँ। यो सेसन कुनै लामो व्याख्या होइन, केवल सुन्ने र ठूलो स्वरले सँगसँगै दोहोर्याउने एउटा विशेष अभ्यास हो। ल, सुरु गरौँ है त। आजको हाम्रो अभ्यास मुख्यतया यी पाँच चरणमा हुनेछ: मुख्य शब्दावली, मुख्य वाक्यहरू, उदाहरण, संवाद र अन्त्यमा सम्पूर्ण पुनरावृत्ति। यहाँ एउटा एकदमै महत्त्वपूर्ण नियम छ है। कोरियन भाषा ध्यान दिएर सुन्नुहोला र खाली समयमा ठ्याक्कै त्यस्तै उच्चारण गरेर सँगै दोहोर्याउनुहोला। पहिलो खण्ड, मुख्य शब्दावली। अब सिधै अभ्यासमा जाउँ। म कोरियन शब्दहरू उच्चारण गर्छु, ध्यान दिएर सुन्दै सँगसँगै दोहोर्याउनुहोला। पहिलो शब्द छ फोहोर फ्याँक्नु। सँगसँगै भनौँ, 쓰레기를 버리다, 쓰레기를 버리다, 쓰레기를 버리다। अब अर्को, सुकाएको लुगा उठाउनु। सँगै भनौँ है, 빨래를 걷다, 빨래를 걷다, 빨래를 걷다। यसमा दुईवटा कुरा छन्, खाना पकाउनु र भाँडा माझ्नु। पहिला खाना पकाउनु अभ्यास गरौँ। 음식을 만들다, 음식을 만들다, 음식을 만들다। अब भाँडा माझ्नु। 설거지를 하다, 설거지를 하다, 설거지를 하다। दोस्रो खण्ड, मुख्य वाक्यहरू। यसमा हामी गर्नुपर्छ र गर्नेछु जस्ता महत्त्वपूर्ण व्याकरणका नियमहरू वाक्यमा प्रयोग गरेर हेर्नेछौँ। काम गर्नुलाई काम गर्नुपर्छ भनेर भन्नुपर्दा कोरियनमा आया अया थेदाको प्रयोग गरिन्छ। ल, अब काम गर्नुपर्छलाई अभ्यास गरौँ। 일해야 돼요, 일해야 돼요, 일해야 돼요। त्यसैगरी कुनै काम म गर्नेछु भनेर आफ्नो इच्छा देखाउँदा 을게요 प्रयोग गरिन्छ। जस्तै म झ्याल पुस्नेछु भन्दा कसरी भन्ने त? सँगै दोहोर्याउँ, 제가 창문을 닦을게요. 제가 창문을 닦을게요. 제가 창문을 닦을게요. तेस्रो खण्ड, उदाहरण अभ्यास। हामीले भर्खरै सिकेका कुराहरूलाई अझ प्रष्ट पार्न पाठ्यपुस्तकका उदाहरण वाक्यहरू अभ्यास गरौँ। साधारण फोहोरलाई फोहोरको झोलामा हाल्नुपर्छ। ल, सुरु गरौँ। यसको अर्थ हुन्छ म आराम गर्ने कोठा अर्थात् रेस्टरुम सफा गर्नेछु। सँगै भनौँ, 제가 휴게실을 청소할게요. 제가 휴게실을 청소할게요. 제가 휴게실을 청소할게요. चौथो खण्ड, संवाद अभ्यास। पाठ्यपुस्तकका पात्रहरूले बोलेका एकदमै महत्त्वपूर्ण वाक्यहरूलाई सुन्दै सँगसँगै दोहोर्याउँ। यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने कार्लोले भने जस्तै क्यानहरूलाई छुट्टी फ्याँक्नुपर्छ। सँगै उच्चारण गरौँ है। 그건 따로 버려야 돼요. 그건 따로 버려야 돼요. 그건 따로 버려야 돼요. पानी परिरहेको बेला आगुङले छिटो लुगा उठाउने बाचा गर्दैछन्। यो अलि लामो छ, ध्यान दिएर दोहोर्याऊ। 제가 빨리 빨래를 걷을게요. 천천히 오세요. 제가 빨리 빨래를 걷을게요. 천천히 오세요. 제가 빨리 빨래를 걷을게요. 천천히 오세요. घर जाँदै गरेको व्यक्तिलाई सुरक्षित यात्राको शुभकामना दिने यो अत्यन्तै उपयोगी अभिव्यक्ति हो। यसलाई अभ्यास गरौँ।
조심해서 들어가세요. 조심해서 들어가세요. 조심해서 들어가세요.
पाँचौं खण्ड, सम्पूर्ण पुनरावृत्ति। यहाँसम्म आइपुग्दा असाध्यै राम्रो अभ्यास भयो। अब सिकेका कुराहरूलाई दिमागमा राम्ररी बसाल्न बिना कुनै व्याख्या सिधै कोरियन वाक्यहरूको मात्रै अन्तिम पुनरावृत्ति गरौँ। म सँगसँगै भन्नुहोला है।
쓰레기를 버리다, 쓰레기를 버리다, 쓰레기를 버리다. 일해야 돼요. 일해야 돼요. 일해야 돼요. 제가 창문을 닦을게요. 제가 창문을 닦을게요. 제가 창문을 닦을게요. 따로 버려야 돼요. 따로 버려야 돼요. 따로 버려야 돼요. 조심해서 들어가세요. 조심해서 들어가세요. 조심해서 들어가세요.
अब अन्त्यमा एउटा प्रश्न। आज सिकेका यी कोरियन अभिव्यक्तिहरू भोलि काम गर्ने ठाउँमा कसरी प्रयोग गर्न सकिएला, एकपटक सोच्नुहोला है। आजको लागि यति नै। यो अभ्यासको लागि धेरै धेरै धन्यवाद। यस्तै गरी निरन्तर अभ्यास गर्दै रहनुहोला।